अहिले नेपाल निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण निर्माण व्यवसायीहरूको हक र हितको लागि अहिले भन्दा पनि निरन्तर रूपमा महासङ्घकै व्यवसायीहरूको लागि महासङ्घ अगाडि बढिरहेको अवस्था छ। र केही समय अहिले पछिल्लो समयमा जुन भदौको 23 र 24 गते भएको जुन यो जेनजी आन्दोलन पश्चात चाहिँ गठन भएको जुन सरकारलाई हामीले हिजोका सरकारहरूले जुन नगरेको कामहरू, हिजोको छुटेका कामहरू, सरकारहरूबाट छुटेका कामहरू, सार्वजनिक खरिद ऐनका संशोधनका कुराहरूदेखि लिएर नियमावलीहरूमा संशोधन गरिदिनुपर्छ र ब्याङ्किङ समस्याहरूमा धेरै व्यवसायीहरू अहिले कालो सूचीमा पर्नु भएको छ, त्यसलाई पनि हामीले चाहिँ सहजीकरण गर्नको लागि भनेर नेपाल सरकारका निकायहरू र राष्ट्र ब्याङ्कका निकायहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ झकझगाउने कामहरू गरेका छौँ र त्यसलाई संशोधन गरिदिनको लागि पनि हामीले चाहिँ धेरै लामो पहल गरियो र अब त्यो पहललाई अब सफलीभूत बनाउन चाहिँ सकिएको छैन। तर पनि हामीले गर्नुपर्ने आफ्नो नियमित कामहरूमा चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। र अब जुनसुकै ठाउँमा पुग्दाखेरि पनि हामी यो बिचमा राष्ट्रपतिका पनि हामी पुग्यौँ, महामहिम राष्ट्रपतिज्यूका पनि पुग्यौँ र अर्को प्रधानमन्त्रीज्यूका पनि पुग्यौँ र त्यसपछि मन्त्रीहरू, सम्पूर्ण मन्त्रीज्यूहरूका पनि हामीहरू पुगेको छौँ। अहिले पछिल्लो समयका मन्त्रीज्यूहरूका पनि त्यहाँ पुग्दाखेरि हामीले लिएर गएका मागहरू, सम्पूर्ण मागहरू यो गर्नै पर्ने रहेछ, यस्तो अप्ठ्यारो मागहरू अहिलेसम्म किन यसलाई संशोधन नगरिदिएको भनेर उहाँहरूले कुरो उठाउनुहुन्छ, तर काम चाहिँ अहिलेसम्म भएको छैन। त्यसले गर्दा हामी कुरेर बसिरहेका छौँ। उहाँहरूले चाहिँ अब यो सम्भवतः छलफलमा भएको कुरा हामीले महसुस गरेका छौँ र यसलाई चाहिँ समय सापेक्ष रूपमा ऐन र तत्सम्बन्धी नियमावलीहरूमा चाहिँ संशोधन हुन्छ होला भन्ने कुरा हामीले चाहिँ स्वभावैले रुग्ण हुने बित्तिकै वास्तवमा त्यो ठेक्का, त्यो आयोजनाहरू किन रुग्ण भयो भन्ने कुराहरूको हामीले सोधीखोजी गर्नुपर्छ। वास्तवमा रुग्ण किन हुन्छन् त, ठेक्काहरू किन रुग्ण हुन्छन्, त्यसको सोधीखोजी हामी लगायत अहिले जो निर्माण व्यवसायहरू हिजो 65 सालदेखिको ठेक्काहरू चाहिँ अहिलेसम्म चाहिँ नतोडिराखेको, त्यो ठेक्काहरूको कामहरू अहिलेसम्म सम्पन्न नभइरहेको, सम्पन्न नगरिराखेको र नगराइराखेको अवस्थामा चाहिँ अहिले भर्खरै आएर काठमाडौँ डिभिजनको अस्ति मात्रै भएर जम्मा 25वटा ठेक्का एकै दिन जुन तोडियो, त्यसले गर्दाखेरि हामीलाई के कुरा चाहिँ हामीलाई आभास आयो भने यो सम्पूर्ण जिम्मेवारी चाहिँ निर्माण व्यवसायको मात्रै हो त। 65 सालदेखि अहिले 82 सालसम्म कति वर्ष भयो तपाईँको, त्यतिसम्म आउँदाखेरि त्यहाँ कतिवटा हाकिमहरू आए, ती हाकिमहरू आज नेपाल सरकारका सचिव, मुख्य सचिवसम्म हुने अवस्था भइसकेका छन् र त्यहाँ पुगिसकेको अवस्था छ। अनि त्यो काम किन उहाँहरूले नगराएको त? नगराउँदाखेरि त्यो 65 सालको 66 सालमा ल्याएर त्यो ठेक्का किन नतोडेको त? त्यो सबै व्यवसायको गल्ती हो र साइट उपलब्ध भएन भनेर निवेदन दिनुभएको छ, साइट देऊ म काम गर्छु भनेर व्यवसायीले भनिराख्नु भएको छ, तर पनि नेपाल सरकारले सुनेको अवस्था थिएन। अब अहिले पछिल्लो समयमा आएर अहिलेको जुन सरकार छ त्यो सरकारले निर्मम तरिकाले अहिले व्यवसायीहरूलाई चाहिँ तोड्ने कामहरू गरेको छ र अहिले पछिल्लो समयमा जुन डिभिजनहरूमा हाकिम साहब जानुभएको छ, कार्यालय प्रमुखहरू जानुभएको छ, उहाँहरूले पनि अब अहिलेको नयाँ सरकारसँग नजिक हुनको लागि उहाँहरूले चाहिँ नजिक हुन र एउटा व्यवसायीले कसको गल्ती थियो भन्ने कुरो नछुट्याइकन चाहिँ जुन कारवाहीको दायरामा अहिले ल्याइएको छ, त्यसले गर्दा भोलि यो निर्माण व्यवसाय पेसा नै धाराशायी हुने हो कि, निर्माण व्यवसाय पेसा नै नेपालमा चाहिँ गर्न नहुने अवस्थामा पुग्ने हो कि भन्ने कुराहरू चाहिँ कता कता हामीलाई लागिरहेको अवस्था छ। र अर्को एउटा कुरा चाहिँ के छ भने हामीले यस्तो यो रुग्ण ठेक्काहरू दुई तीन किसिमले हेर्नुपर्ने हुनसक्छ कि एउटा चाहिँ हामीले नेपाल सरकारले सम्पूर्ण बजेटहरूको विनियोजन गरिदियो, साइट उपलब्ध गरायो, अनि त्यसपछि त्यहाँ निर्माण व्यवसायीहरूले चाहिँ काम नगरेको अवस्था छ भने यस्तो ठेक्काहरू चाहिँ वास्तवमा चाहिँ तोडिँदाखेरि पनि त्यसलाई त्यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको बजेटको विनियोजन समयमा नहुने, बजेटको विनियोजन उपयुक्त र जति आवश्यक पर्ने हो त्यति बजेटको विनियोजन नहुने र अर्को साइटहरू उपलब्धता नहुने, त्यसले गर्दा त्यस्ता ठेक्काहरू चाहिँ राज्यले जुन आफ्नो किसिमले र एउटा व्यवसायलाई एउटा चाहिँ स्पष्टीकरणको मौका पनि नदिकन चाहिँ स्पष्टीकरण लेखेर दिँदा दिँदै पनि ठेक्काहरू चाहिँ तोड्ने, हिजो आफूले दिएका निवेदनहरूको उत्तर नदिने, सम्बन्धित कार्यालयहरूले निवेदन नदिने, अनि त्यस्ता ठेक्काहरू चाहिँ आज सब कार्यालयले चाहिँ अर्को हाकिम जाने बित्तिकै उहाँले चाहिँ तोडिदिने जुन परिपाटी छ, त्यसले गर्दाखेरि यस्तो यो ठेक्काहरूको लागि चाहिँ एकदमै व्यवसायीहरूलाई चाहिँ अहिले बार्कामा परिरहेको अवस्था छ। अब कतिपय साथीहरू को अहिले अब घरबारविहीन हुने अवस्था छ। यसमा चाहिँ जुन सार्वजनिक खरिद ऐनमा खरिद ऐनको 59 को 3 र 8 दफा, यो दफा खारेज नगरिकन जुन अहिले ठेक्काहरू तोडिएको छ, त्यो रकम भोलि के गरेर त्यो मान्छेलाई के उसलाई रेटेर उसलाई फाँसी दिएर त्यो सम्पूर्ण असुल उपर गर्न सकिन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु मैले, यो सुनकोशी मरिन डाइभर्सनको कुरा छ जुन तोडियो, 2 वर्ष कार्य अवधि बाँकी छ, अझै पनि हामीले देखिराखेका छौँ। गत सालको असोजको 12 गते त्यत्रो 3-4 दिन जाँदाखेरि त्यो गरेका संरचनाहरू सबै भत्किएर गए। तपाईँको यहीँबाट धुलिखेलबाट तल जाँदाखेरि बिपी हाइवेमा तपाईँको 10 टनभन्दा बढीका गाडीहरू गुड्न दिँदैनन्, त्यो स्वाभाविक हो, त्यो जसले पनि थाहा छ। तपाईँको जाने बित्तिकै काभ्रे भन्ज्याङमा तपाईँको कि त त्यहाँ छुट्टै हामीले केही रकमहरू चढाउनुपर्छ, होइन भनेदेखि त्यहाँबाट उता 10 टनभन्दा माथिका गाडीहरू जान दिँदैनन्। जबकि त्यो संरचना बनाउनको लागि त्यहाँ चाहिँ 50 टनका गाडीहरू त्यहाँ पुग्नुपर्छ, 50 टन बोकेका टिप्परहरू चाहिँ त्यहाँनिर जानुपर्ने अवस्था थियो। त्यसले गर्दा त्यो नसक्दा नसक्दै पनि एउटा व्यवसायलाई सम्पूर्ण रकमबाट के अरे उसलाई चाहिँ सिद्ध्याउने कोसिस जुन गरिएको छ, यो चाहिँ वास्तवमा यो व्यवसाय, यो निर्माण व्यवसाय नै सिद्ध्याउने चाहिँ यो परिपाटी हो कि भन्ने हामीलाई चाहिँ कता कता लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सुझबुझका साथ नेपाल सरकारले पनि नेपालका निर्माण व्यवसायीहरू, जो पनि निर्माण व्यवसायीहरू, नेपालकै निर्माण व्यवसायीहरू, नेपालकै जनता हुन्, उनीहरूको बचाउने जिम्मेवारी पनि नेपाल सरकारको हो। त्यसले गर्दाखेरि यस्ता क्रियाकलापहरूमा सुझबुझका साथ सरकारले काम गरिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो विचारमा चाहिँ हाम्रो छ। होइन, यसमा यो कुरा दुइटै कुरा हो। तपाईँको कुरा चाहिँ रुग्ण आयोजना हुनुमा एउटा चाहिँ जोइन्ट भेन्चरको कारण पनि हो र अर्को कुरा चाहिँ लोबिट सबभन्दा ठुलो शत्रु त यो पक्कै पनि हो नै, यो दुईटा लोबिट। अब यसमा चाहिँ म अलिकति म आफैलाई दोष दिन चाहन्छु कि वास्तवमा चाहिँ यो सरकारलाई भन्दा पनि तपाईँको टेन्डर आह्वान हुन्छ, टेन्डर आह्वान भइसकेपछि दर रेट कोड गर्ने मैले हो कि त्यहाँ सरकारको कुनै पनि निकायले रेट कोड गर्दैन। कति कति रुपियाँमा चाहिँ तपाईँले 1 घनमिटर इँटाको काम गर्नुहुन्छ, युनिट रेटहरू दिएको हुन्छ, त्यो रेटमा हामीले भर्ने हो कि त्यसमा काम गर्न नसक्ने रेट हामीले भर्नु हुँदैन, हामीले गर्नु पनि हुन्न, त्यो कामहरू गर्नु हुन्न। तर त्यही कारणबाट चाहिँ आज हाम्रा साथीहरूले, मैले अघि नै भने, पहिल्यै भने, हामीले सम्पूर्ण प्रक्रियाहरू सरकारले पुरा गरिदिँदा गरिदिँदै पनि हामी काम गर्न नसकेर हामीले बनाएका रुग्ण आयोजनाहरू छन् भनेदेखि त्यस्ता ठेकाहरू त तोड्नुपर्छ। हेर्नुहोस्, किनभनेदेखि हिजो हामीले जाना जानी 1 घनमिटर इँटाको वाल लगाउनलाई 14,000 रुपियाँ लाग्छ भन्दा भन्दै त्यो इँटाको रेट चाहिँ 7,000मा म गर्छु भनेर मैले रेट हाल्छु भनेदेखि त्यो मैले हेलचेक्राइ गरे हो कि त्यो मैले चाहिँ हेलचेक्राइ गरे हो। त्यो मैले चाहिँ अर्को निकायलाई चाहिँ, सम्बन्धित निकायलाई चाहिँ मैले हो उसलाई चाहिँ हेपेको हो, मैले वास्तवमा चाहिँ त्यो हेपेको हो। र मैले कि त त्यो काम गुणस्तरहीन काम गर्नु पर्यो, कि मैले त्यसमा चाहिँ गुणस्तर चोर्नु पर्यो, कि भनेदेखि त्यो चाहिँ क्वान्टिटी चोरेर मैले काम गर्नु पर्यो, त्यो मात्रै बल्ल सकिन्छ। होइन भने नेपाल सरकारकै निकायहरूबाट इस्टिमेट हुन्छ, पहिला इस्टिमेट भइसकेपछि यति गाह्रो छ तपाईँको अहिले तपाईँको चाहिँ हामीले रेट टेन्डर हालिसकेपछि बजारको मूल्य बढ्दै जान्छ, त्यसलाई चाहिँ डबल हुन्छ। तर हामी चाहिँ हिजो असार मसान्तमा जुन जिल्ला प्रशासन कार्यालयबाट दर रेट निर्धारण हुन्छ, त्यो दर रेट निर्धारण हुँदाखेरि इँटाको रेट 14 रुपियाँ थियो, पछि त्यो प्रोजेक्ट सकुन्जेल त्यो इँटाको रेट चाहिँ 20 रुपियाँ पुगिसकेको हुन्छ। अनि हामी चाहिँ त्यो 14 रुपियाँको रेटलाई नै अझ घटेर हामीहरू चाहिँ टेन्डर हाल्छौँ। त्यसले गर्दा त्यस्तोबाट रुग्न भएका ठेक्काहरू पनि धेरै छन्। त्यस्तो साथीहरूले चाहिँ सकेसम्म यसरी नहालौँ भन्ने हाम्रो चाहिँ कोसिस हो। त्यसरी बिलो नहालौँ र बिलो हालिहालेर अब त्यसलाई चाहिँ क्रोनिक बनाउने कामहरू गरिएको छ भनेदेखि त्यसलाई समयमा सकौँ, त्यो काम सकौँ र अब त्यसलाई गर्नै सकिएन भनेदेखि त्यसलाई अरू अन्य केही कारणहरू छन् भनेदेखि त्यसलाई चाहिँ बरु सुविस्ताको आधारमा लगेर भए पनि तोडौँ। र अब त्यो चाहिँ अब हामीले कामै गर्न सकिँदैन। मैले एक दुईवटा तपाईँहरूको मैले हेर्छु यो बर्दियातिरको एउटा दुईवटा 5-6वटा प्रोजेक्ट 2 वर्ष कि 3 वर्षसम्म 0% उपलब्धि थियो, 0% उपलब्धि। अनि त्यो पनि काम हो त, त्यस्तो पनि काम हामीले पनि त्यो हामीले पनि गलत काम हामीले पनि गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो रहेछ र त्यसरी क्रोनिक भएर वर्षौँसम्म त्यो टिकाएर राख्दाखेरि त उसको पनि त्यो व्यवसायीको पनि ब्याङ्क ग्यारेन्टी जान्छ, उसको विभिन्न म्याथहरू गर्दाखेरि त धेरै रकमहरू उसको खर्च भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले त्यस्ता ठेकाहरूलाई चाहिँ फरफारक गरिदिएर नै उचित हुन्छ भन्ने हामीले चाहिँ कुरा राखेका छौँ। र त्यो हुँदाखेरि चाहिँ जुन सार्वजनिक खरिद ऐनको 59को 8लाई संशोधन गरेर मात्र ठेकाहरू चाहिँ टर्मिनेट गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब यस्तो छ तपाईँको यो 2074 सालमा सार्वजनिक खरिद ऐनको पहिलो संशोधन हुँदाखेरि त्यहाँनिर अब हामी पनि वास्तवमा केही त लागियो, तर अब नेपाल सरकारले अन्तिममा बनाउने बेलामा त्यो एउटा हुन्छ नि हाम्रो त्यो बिरालोले आफ्नो जुन चाहिँ अरूले कसैले नदेखोस् भनेर लुकाउँछ नि, हो त्यस्तै हो। नेपाल सरकारले पनि अगाडि वार्तामा बोलाउँछ, हामीलाई वार्तामा राख्छ, तर अन्तिममा त्यो ऐनहरू बन्ने बेलामा नेपाल सरकारका कुनै पनि निकायले त्यसलाई देखाउनुहुन्न, भाइ अरूलाई त्यो देखाउनै हुन्न भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ र त्यसरी पारित गर्नुहुन्छ। त्यो पारित गर्ने दौरानमा चाहिँ त्यो 59को 8 र 3 त्यहाँ उहाँहरूले चाहिँ जबरजस्ती उहाँ हालिदिनु भएको छ, हालिदिनु भयो। त्यसले गर्दा आज व्यवसायहरू चाहिँ धाराशी छन्। त्यसैको संशोधनको लागि हामी योभन्दा अघिल्लो सरकारलाई पनि हामीले बारम्बार रूपमा केही नेपाल ऐन संशोधन थियो, केही नेपाल ऐन संशोधनको प्रक्रिया हुँदाखेरि हामीले संसददेखि संसदका सम्पूर्ण पार्टीका सचेतकहरूसँग पनि हामी पुग्यौँ, सम्पूर्ण पार्टी प्रमुखहरूसँग पनि पुग्यौँ र त्यहाँ पनि हामी गरिदिन्छौँ भन्दा भन्दै त्यो अब सरकार त्यही बेलामा त्यस्तै कारणले ढल्यो भनेदेखि अब अहिलेको सरकारलाई पनि हामीले घचघचाइरहेका छौँ। मैले अघि पनि भने सम्माननीय राष्ट्रपतिज्यूदेखि प्रधानमन्त्री मन्त्रीहरूसँग त हामीले बारम्बार भेटेर पनि यो कुराहरू हामीले राखिसकेका छौँ र सम्बन्धित मन्त्रालयबाट मेरो विचारमा हामी 2 दिन जति बसेर हामीले त्यो ड्राफ्ट बनाएर पनि त्यसलाई चाहिँ अगाडि बढाएको अवस्था छ र अहिले अब त्यो ड्राफ्ट कहाँ पुग्यो भन्ने कुरो हामीलाई पनि उसलाई सोद्धाखेरि उसलाई थाहा छैन भन्छ, उसलाई सोद्धा उसलाई थाहा छैन भन्छ। त्यसले गर्दाखेरि अहिले त्यो दुविधामा रहेको अवस्था छ र अहिले कर्मचारीहरूको जुन कुरा आएको छ यो ऐन संशोधन गर्ने काम हाम्रो होइन, ऐन संशोधन गर्ने काम होइन, एउटा सुझाव दिने काम मात्रै निर्माण व्यवसायहरूको काम हो। अथवा जुनसुकै पेसा व्यवसाय गर्ने मान्छेले पनि आफूले ऐनहरू सुधार गर्दैन, ऐन सुधार गर्ने भनेको नेपाल सरकार र संसदले सुधार गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरूले कतिखेर चाहनुहुन्छ, चाहनुभयो भने मात्रै बल्ल चाहिँ ऐन सुधार हुन्छ र जसले भनिराख्नु भएको छ उहाँहरूले पनि बुझ पचाइराख्नु भएको अवस्था हो। यस्तो अवस्थामा ठेक्का तोड्न हुन्न थियो भनेर पनि उहाँहरूले पनि भन्नुपर्ने अवस्थामा उहाँहरूले चाहिँ झन् पछाडि पछाडि लागेर चाहिँ त्यो ठेक्का कसरी यसलाई चाहिँ तोड्न पाएदेखि हुन्थ्यो, म चाहिँ चोखो निर्माण व्यवसाय मात्रै यो चाहिँ गलत काम गरेको हो यिनीहरूले भन्ने जुन वातावरण एउटा सिर्जना गरिएको छ यो चाहिँ एकदमै गलत वातावरण गरिएको छ। अन्तमा अब यो हाम्रो निर्माण दिवस छ तपाईँको जुन मङ्सिर 22 गते, यसैको सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ र जिल्लामा रहनुभएका साथीहरूले जुन जुन जिल्लामा रहनुहुन्छ त्यही जिल्लामै बसेर आफ्ना कार्यक्रमहरूलाई भव्य रूपमा यहाँहरूले सफल पार्नुहोस् र काठमाडौँ वरिपरि हुनुभएका जिल्लामा र बाहिर जिल्लाबाट काठमाडौँमा आउनुभएका साथीहरू हुनुहुन्छ भने पनि महासङ्घको जुन कार्यक्रममा यहाँहरू आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले जुन जर्जर अवस्था छ निर्माण व्यवसायहरूको, एकदमै अहिले जर्जर अवस्था छ, यसलाई तपाईँहरूले सबैले यसलाई चाहिँ मनन गरेर अब हुने ठेक्काहरू, जुन ठेक्का तपाईँले अहिले पनि तपाईँले ठेक्कामा रेट हाल्दाखेरि अहिले पनि तपाईँ बदमासी गरिराख्नु भएको छ भनेदेखि त्यसलाई सचेत हुनुहोस्, तपाईँ सचेत हुनुहोस् र अहिलेको जुन सार्वजनिक खरिद ऐनको 59को 8 र 3लाई पल्टाइ पल्टाइ तपाईँले हेर्नुहोस्। भोलि त्यो तपाईँबाट तोडिएको ठेक्का त्यो कार्यक्रम त्यो प्रोजेक्ट सम्पन्न गर्नलाई लाग्ने रकम तपाईँले तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हेरेर मात्रै बल्ल तपाईँले चाहिँ टेन्डरहरू बिलो हाल्नुहोस् त्यसको त्यही र अन्यथा तपाईँले आफ्ना गल्तीमा काम गर्न सकिन्छ, कति रेटमा हाल्न सकिन्छ त्यति मात्रै बोलपत्रहरूमा चाहिँ तपाईँ सहभागी हुनुहोस् भन्ने मेरो यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु।